सन्दीपजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
होइन, धरानमा के भइरहेछ? तपाईँको बेसार फ्याक्ट्री खोल्दा र तपाईँको बेच्दा पनि महँगो भयो अरे, अनि बेसारको प्याकेटमा चाहिँ हर्क साम्पाङको फोटो लायो अरे, विरोध आइराखेको छ त।
जहिले पनि विरोध गर्न कहिले छोडेन है। सत्य र सही मान्छेलाई चाहिँ राम्रो काम गर्दाखेरि विरोध गरेको गरेकै गरेको छ। यहाँनिर चाहिँ दुईजना मान्छे हुनुहुन्छ अलिक राम्रो काम गर्ने यो देशमा देखेको अहिले। यिनीहरूले तिनजना थियो, एकजनालाई त जेलमै हाल्यो, अब अर्को दुईजना हुनुहुन्छ राम्रो काम गरिराख्नु भएको छ।
को जेल हाल्यो?
रवि लामिछानेलाई त जेलै हालिरहेछ त, उहाँ पनि राम्रै काम होइन, ठिकै थियो जे होस् युवावर्गभित्र होइन, अहिलेको जल्दा बल्दा युवाहरू।
रवि लामिछाने चाहिँ राम्रो, तर रवि लामिछाने त थुप्रो चाहिँ नि मुद्दै मुद्दा केसै केस होइन, धेरै ठाउँ चाहिँ नि मुद्दा लागिराखेको छ त।
तर पनि जनताको आवाजहरू त उहाँले राम्रै बोलिराख्नु भएको थियो, बुलन्द गरिराख्नु भएको थियो गाउँ गाउँमा गएर। पहिलोचोटि नै
होइन, भन्नेले कतिपय के भन्छन् भन्दाखेरि त्यही चाहिँ नि भ्रम छर्यो लामिछानेले होइन, जनताको आकर्षणको लागि देखावटी भ्रम छर्यो, तर उनले धेरै गल्ती गरेका छन् भन्छन्। गल्ती गरेको छ कि छैन छानबिन हुँदैछ त।
खै त्यो त अहिलेसम्म प्रमाणहरू आएकै छैन नि त, प्रमाण छ त छैन नि, सत्य तथ्य के हो भनेर आएकै छैन। उहाँलाई त पूर्वपक्षको लागि मात्रै हिरासतमा राखिएको छ
होइन, अहिले सहकारीमा त त्यो छ, सहकारीमा त तपाईँको पूर्वको लागि हो, तर त्योभन्दा अगाडि थुप्रै विवादमा आएका हो नि त लामिछाने त। तपाईँको अमेरिका हुँदा अमेरिकामा पनि धेरैवटा मुद्दा थियो अरे होइन, आजम गोगललाई भेटिन्छन् अरे भनेर भन्छन्। नेपाल आइसके पछाडि पनि चाहे शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहन काण्ड होस्, चाहे तपाईँको पछाडि चाहिँ आफ्नै घरबाट ड्राइभर छतबाट फालानेको कुरा किन नहोस्, या त दोहोरो नागरिकताको कुरा होस्, या त चाहिँ नि पासपोर्ट दुरुपयोगको कुरा किन नहोस् होइन, यस्ता थुप्रै थुप्रै कुराहरू आइरहेको छ।
होइन। यो
उनले धेरै गल्ती गरेका छन्। एउटा सहकारी तपाईँको पछिल्लो कुरा हो, सहकारीमा गल्ती नगरेकै भए पनि अथवा प्रतिशोध साधेकै हो भने पनि एउटा ठाउँको सहकारीमा हुन्थ्यो, दुई ठाउँको सहकारी हुन्थ्यो, यति धेरै सहकारीमा कसरी भयो भनेर भनिराखेका छन् त, यो होइन
होइन यस्तो नि सर, अब होइन जहाँ जहाँबाट जे जे प्रकारको कुराहरू आए पनि उहाँको विषयमा अहिलेसम्म सत्य तथ्य कुनै पनि कुराहरू आउन सकेको छैन, खालि अरेको कुराहरू छ।
के हो?
अरेलाई हामीले गरेर नजाउँ, सत्य र सही कुराहरूलाई मात्र हामी खोजी गरौँ। अहिलेसम्म सहकारीको त कुनै पनि पत्तो लागेको छैन भने होइन, उहाँले चाहिँ गरे गरेन यो कुरा सबै विचाराधीनकै कुराहरू हो। यसलाई चाहिँ हामीले अब एकदमै गहिरिएर विचार गर्नुपर्ने भएको छ। अब अरू त तपाईँको जतिवटा यो पुडासैनी भयो, ड्राइभरको काण्ड भयो, अमेरिकाको काण्डहरू भयो होइन, यावत कुराहरू त झन् परैको कुराहरू हो। अहिले यो सहकारीको त कुनै प्रमाणहरू आउन सकेको छैन, उहाँलाई चाहिँ खालि पूर्वपक्षमा राखिएको मात्र हो। तर यसरी उहाँलाई चाहिँ नि हाल्नुपर्ने र अरू यस्ता थुप्रै आपराधिक गतिविधि काम गर्नेहरूलाई चाहिँ अहिलेसम्म लगेको छैन, हिरासतमा राखिएको छैन। यो चाहिँ अलिकति यो राजनीतिक प्रतिशोध नै देखिन्छ
रवि लामिछाने सही छन्, ठिक छन्, उनको केही गल्ती छैन भन्ने तपाईँको भनाइ हो?
होइन। अब उहाँले सही छ भन्दैमा दुधैले नुहाएको भन्न त सकिँदैन होइन। अब के छ यो सबै छानबिन उसले नै पत्तो लगाउने हो, अहिले पूर्वपक्षमा छ। तर पनि उहाँ जस्ता थुप्रै व्यक्तित्वहरूले देशमा आपराधिक गतिविधिहरू गरेको छ होइन। अहिलेको गृहमन्त्रीले नै यहाँ बदमासी गरिराखेको छ होइन। यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ अहिले छानबिन समितिसम्म बनाउन सकेको छैन होइन। त्यसो हुँदाखेरि अब थुप्रै छ यस्तो अपराधीहरू, यस्तोलाई चाहिँ लुकाएर आज रविलाई मात्रै जेलमा हालेर चाहिँ के गर्न खोजेको हो। अलिकति नेपाली जनताहरू आक्रोश नै छ यो विषयमा।
जस्तै अहिले रवि लामिछानेको हस्ताक्षर चलाइरहँदाखेरि पनि 25 लाखभन्दा बढी हस्ताक्षर चाहिँ सङ्कलन भयो भनिएको छ। अब प्रतिशोध साध्यो राज्यले भनिरहँदाखेरि यो अदालत प्रक्रियामा गइसकेको कुरो हो, कसरी प्रतिशोध हुन्छ भनेर कतिपयले भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ त्यस विषयमा चाहिँ?
यो त विचार गर्दाखेरि प्रतिशोध जस्तै नै देखिन्छ। जसरी मैले अघि भने, अब राज्यमा बसेर काम गर्ने धेरै ठुला ठालु नेताहरूले चाहिँ अलिकति आपराधिक कामहरू गरेको होइन, भ्रष्टाचारहरू गरेको र विविध कामहरू गरेको कुराहरू पनि प्रशस्ति रूपमा आइरहेको छ होइन। तर उहाँहरूलाई चाहिँ कुनैलाई पनि अहिले राज्यले कारवाही गरेको देखिँदैन भने हर्क साम्पाङलाई पनि समय समयमा मुद्दाहरू लगाइरहन्छ, मसिनो काण्डा कुरामा पनि होइन, कामहरूमा पनि, बालेनलाई पनि लाउन तयारीहरू गरिरहन्छ र रवि लामिछाने जस्ता युवालाई पनि लगेर जेल कोचिराखेको छ भने अरू ठुलो ठुलो काण्ड आउने उहाँको चाहिँ राज्यमा भएका चाहिँ अहिले सरकारमा भएका मन्त्रीमण्डलहरूमा पनि यस्तो कुराहरू आइरहन्छ, तर उहाँहरूले त्यसलाई चाहिँ पचाइरहन्छ होइन, पचाउँछ, उनीहरूलाई चाहिँ कारवाही गर्दैन भने अब अहिलेका चाहिँ जल्दा बल्दा युवा वर्गहरूलाई चाहिँ समयमै निमोठेर फाल्छन् होइन, र कुनैलाई जेल कोच्छन् भने यो चाहिँ मलाई लाग्छ प्रतिशोधै हो।
ए हजुर। जस्तै अघि हर्क बालेन रविको कुरा गर्नुभयो होइन, बालेनले पनि त तपाईँको भने जति भने जसरी काम गर्न सकेन भनेर आलोचना त भइरहेको छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यो त अलिकति पुरा काम नगरेकै हो। हर्क साम्पाङले जस्तो फिल्डमा गएर जनतामाझ होइन सधैँ हर सुख दुःखमा बसेर काम उहाँले गरेका छैन र राजधानीभित्र पनि प्रशस्ति कामहरू त त्यति गरेको जस्तो देखिँदैन र अरू मेयरहरूले भन्दा चाहिँ नि काम राम्रै गरेकै हो।
अब धरानको कुरा गर्दाखेरि धरानमा आजसम्म बजेट आउन सकेन होइन, धरान लगायत थुप्रै अरू नगरपालिकाले पनि ल्याउन सकेको छैन, त्यही धरानकै छिमेकी इटहरीले पनि ल्याउन सकेको छैन बजेट पास नभएको कारणले। धरान त तपाईँको बजेटको कुरै अहिले अगाडि बढेको छैन होइन। यसलाई चाहिँ के भन्नु त, कसरी हर्क साम्पाङको कारणले हो या अन्य कारणले के हो?
होइन होइन होइन, हर्क साम्पाङको कारण यो कुनै पनि होइन है।
हजुर।
यो चाहिँ हर्क साम्पाङलाई विफल तुल्याउनको लागि जति पनि दलगतका चाहिँ त्यहाँ पार्टीका नेताहरू हुनुहुन्छ होइन, त्यहाँ स्थानीय नेताहरू हुनुहुन्छ जो होइन, उहाँहरूले चाहिँ अवरोध पुर्याएकै हो र उहाँहरूको कारणले नै यो अहिलेसम्म चाहिँ बजेट आउन नसकेको धरानमा। तर केही समयपछि हर्क साम्पाङ जस्तो युवा नेता, जेहेन्दार र अलिकति चाहिँ जनताको अलिकति प्रिय मान्छे भएको हुनाले उहाँले केही समयपछि पक्कै पनि बजेट ल्याउनु हुनेछ, ल्याउनेछ, आउँछ, ल्याउँछ।
बजेट त आउँछ तर ढिलो चाहिँ भयो।
अलिकति समय लाग्यो।
तर अब तपाईँको यो कारोबार ठप्प हुने देखियो, जस्तै साउनदेखि त नयाँ कारोबार सुरु हुने हो, तर त्यो बजेट नआएपछि त कारोबार नहुने भयो।
हजुर, यस्तो नि अब के गर्ने त, अब हर्क साम्पाङले त त्यो गर्नु खोजेको त होइन होइन। मेयर साहबको त एकदमै, मेयर साहब त एकदमै विकासको निम्ति कटिबद्ध भएर लाग्ने मान्छे हो। देशको आर्थिकहरूलाई जोगाउँदै होइन, राज्यको जे जति आर्थिकहरूलाई जोगाउँदै श्रमदानबाट गर्नुपर्छ। अब चाहिँ देशमा आर्थिकहरू त्यति प्रशस्ति छैन, यसलाई चाहिँ जोगाएर हामीले श्रमदानबाट देशलाई माथि उकास्नुपर्छ भनेर तपाईँले देखिरहनु भएको छ। उहाँ चाहिँ रात दिन खटेर डटेर जनतासँगको लाई चाहिँ जम्मा गरेर एउटा श्रमदान अभियान चलाएर उहाँले देशको विकास गरिरहनु भएको छ। तर विकासको विरोधी त उहाँ हुँदै होइन। जब जब चाहिँ यो बजेट रोकिनु नै विकास विरोधी काम हुन्छ, हो कि होइन? तपाईँ आफै भन्नुहोस् त, बजेट रोक्नु नै विकास विरोधी काम हुन्छ।
हो होइन, तपाईँको उहाँले अहिले पछिल्लो समय बेसार फ्याक्ट्री खोल्नुभयो, बेसार फ्याक्ट्री खोल्दा पनि तपाईँको को को चाहिँ माननीयले चाहिँ महँगोमा भयो, यो स्थानीय बेसार यतिमा पाउँथ्यो उतिमा पाउँथ्यो, यो चाहिँ महँगोमा बेचिराखेको छ, फोटो पछाडि चाहिँ राखियो बेसारको प्याकेटमा चाहिँ नि के हो र हर्कसाम्मा चाहिँ राख्नुपर्ने फोटो सर्वस्व आफूलाई मात्रै ठुलो ठान्ने विभिन्न लान्छनाहरू विभिन्न आरोपहरू लगाइरहनु भएको छ।
अब नि सर, बेसारमा मात्र होइन, मलाई लाग्छ अब हर्क साम्पाङलाई चाहिँ नि भगवान बुद्धको चित्रण गरेर उहाँको फोटो चाहिँ नि प्रत्येक ठाउँमा टाल्नुपर्ने अवस्था आइसकेको छ र त्यो माहौल उहाँले सिर्जना गरिसक्नु भएको छ।
हजुर।
कसरी भन्दाखेरि जसरी बुद्धवाद हो अहिले होइन, भगवान बुद्धको चाहिँ हामी पूजा गर्छौँ नि, उहाँ पनि एउटा व्यक्ति नै थियो। यसरी नै हर्क साम्पाङले जस्तै उहाँले पनि एकदमै राम्रो राम्रो कार्यहरू गर्नु भएर उहाँको अहिले बुद्धवाद चलेको छ यो देशमा। मतलब अब उहाँ चाहिँ शान्तिको अग्रदूत हुनुहुन्छ र हामी पूजा गर्छौँ नि होइन। यो धरतीमा करिब करिब 25-30% व्यक्तिहरू चाहिँ धार्मिक छ, बुद्ध धर्ममा सीमित हुनुहुन्छ। त्यस्तै उहाँलाई चाहिँ उहाँ बुद्ध पनि एउटा व्यक्ति नै हो, हर्क साम्पाङ जस्तै। नेपालमा चाहिँ नि अहिले अर्को बुद्ध जन्मिनु भएको छ है, बुद्ध जस्तै उहाँ चाहिँ अब केही अवतार नै हो मलाई लाग्छ, किनभने त्यस्तो माहौल कसैले पनि सिर्जना गर्न सक्नु भएको थिएन। किनकि जनश्रमदानबाट देशलाई चाहिँ माथि उठाउनुपर्छ भनेर रात दिन खुकुरी भिरेर ढुङ्गा र माटो उठाएर काम गर्ने व्यक्ति कोही पनि थिएन। त्यो बेसारको पछाडिको पाकेटमा त होइन, प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक चोक चोकमा अब उहाँको मूर्ति बनाएर उहाँलाई चाहिँ पुज्ने बेला भइसकेको छ, हेर्नुहोस्। र अर्को कुरा, बेसार चाहिँ नि महँगो भयो भन्ने तपाईँले कुरा निकाल्नुभयो नि, कसैले चाहिँ त्यो भन्दैछ भन्ने कुरा निकाल्नुभयो नि, उहाँहरूले यही हो विरोधी काम गर्नुभएको। उहाँले गरेको कामलाई देखि नसहेर चाहिँ नि यता यो महँगो भयो, उता फोटो टाँस्यो, उता के गर्यो, उता के गर्यो, यो सबै जोरीपारीहरू हो। यसलाई चाहिँ नि घाममा सुकाएर उहाँले चाहिँ नि एकदमै राम्रोसँगले अगाडि बढ्दा नै हुन्छ। यो कोही उहाँलाई यो शब्दले उहाँलाई छुँदैन पनि, उहाँको भुत्ला पनि हल्लिँदैन।
होइन, एकजना माननीय जो हुनुहुन्थ्यो होइन, विजयजी होइन, विजयजीले त भन्दै हुन्थ्यो तपाईँको एक पानी पनि तपाईँको राम्रो पानी ल्याएन होइन, प्रशस्ति पानी ल्याएन, धरानलाई पुग्दो पानी भएन भनिरहनु भएको थियो।
त्यो माननीय भनेको ती कबाडीहरू सबै हो। हो
अब हर्क साम्पाङले त्यति भए पनि ल्याउनु भयो, तर उहाँले आजसम्म किन ल्याउनु?
होइन, उसले ल्याओस् न त गएर,
उहाँहरूको पार्टीले, उहाँहरूको राजनीतिक दलले।
होइन विजयले ल्याओस् न त, ऊ पनि त त्यहाँको नेतै हो नि त।
हो हो हो
उसले गर्दा चाहिँ के हुन्छ त?
हो
गरोस् न त, उसले पनि एउटा एउटा चाहिँ त्यहाँ धरानको विकासको लागि चाहिँ कुनै कुनै योजनाहरू बनाओस् न त, होइन?
हो हो त्यही त उसले चाहिँ आजसम्म के हेरिरहेको थियो?
त्यहाँको चाहिँ म्यान्डेटहरू तयार गरोस् न त। ऊ चाहिँ घन्टा के हेरेर बस्यो अनि?
के
अनि जब हर्कले काम गर्छ अनि गरेन गरेन, यसले यो गरेन उसले यो गरेन भनेर भाजो मात्रै हालेर बस्ने कि काम गर्ने? उसले चुनाव जितेको भोलिपल्टदेखि खोलाको बगर बगरमा गएर उसले चाहिँ काम गरेर बसिरहेको छ। कहाँ कति ठाउँबाट 40 किलोमिटर परबाट चाहिँ पानी ल्याएर धराने जनतालाई खुवाइराखेको छ। अब यो पुगेन, के अरे त्यहाँको चाहिँ नि धरानलाई चाहिँ नि पुग्दो पानी भएन भनेर त सरकारलाई यहाँनिर बजेट माग्दाखेरि नदिएर बिचरा रित्तो गाग्री लिएर चाहिँ काठमाडौँ आउनुभयो।
हो
त्यो कुरा त उहाँलाई पनि महसुस छ नि।
भनेपछि यी रात
धरानलाई पुग्दो जति पानी मैले दिन सकेको छुइनँ र पुगेको छैन, अब पुर्याउनु पर्छ भनेर त उहाँ राजधानीमा चाहिँ कोसीको पानी लानुपर्छ भनेर चाहिँ यहाँ आएर केपी सरकारलाई माग्दाखेरि नदिएर चाहिँ पछि फेरि बिचरा रित्तो घैला लिएर आएर यहाँ उपस्थिति हुनुभयो त राजधानीमा।
कोसीको पानी हो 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 हो
त्यो कुरा त उहाँलाई पनि महसुस छ नि, गर्दैछ नि त, गर्छु भन्दैछ, किन विरोध गरिराख्ने? उसले गरोस् न अब धरानमा। मलाई आफू एउटा सिन्का भाँच्नु छैन अनि खालि हर्क साम्पाङले गरेन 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 गरिरहेको मान्छेलाई त्यस्तो पनि हुन्छ काहीँ? फटा हो कि होइन भन्नु त?
भनेपछि यो ईर्ष्या हो, जलन हो उहाँ।
त्यही हो, त्यो जलन हो, जलेको हो। जति उहाँ पपुलारिटी कमाउनु भयो, विश्व जगतले चिन्नुभयो होइन, विश्व जगतले चिन्नुभयो उहाँलाई। अब धरानमा चाहिँ उहाँको सर्वेसर्वा हुने भयो, हामी त यहाँ केही गरी खान नपाउने भयौँ, हामी ठग्न नपाउने भयौँ, हामी यहाँनिर चाहिँ भ्रष्टाचार गर्न नपाउने भयौँ, हामीले यहाँ चाहिँ कुनै पनि आर्थिक उन्नति गर्न नपाउने भयौँ, राज्यको ढुकुटी चाहिँ दोहन गर्न नपाउने भयौँ भन्ने चाहिँ उनीहरूले चाहिँ सोचेर यो हर्क साम्पाङको विरोध गरे हो, अरू केही पनि होइन।
यहाँको विचारमा चाहिँ कस्तो छ त हर्क साम्पाङ कस्तो काम गरिरहनु भएको छ उहाँले?
पहिला कस्तो हुनुहुन्थ्यो उहाँसँग भित्री रूपले म चिरपरिचित छैन, तर अहिले जसरी उहाँ चाहिँ धरानको मेयर भएर आउनुभयो त्यो दिनदेखि उहाँले गरेको जे जति कार्य छ त्यो एकदमै सराहनीय छ होइन, राम्रो छ, एकदमै राम्रोसँगले काम गरिरहनु भएको छ, जनतालाई पच्ने काम गर्नुभएको छ, जनताको म्यान्डेट अनुसार काम गर्नुभएको छ। उहाँले चुनावमा जो नारा लगाउनु भएको थियो त्यो नारा अनुसारको काम उहाँले गरेर जानुभएको छ। मलाई धेरै खुसी लाग्छ।
होइन, उहाँले त ठुलो सपना पनि देख्नु भएको थिएन होइन, त्यो धेरै ठुलो आकाङ्क्षासहितको सपना नदेखेको कारणले उहाँले सबै काम पुरा गर्नुभयो। उहाँले देखेको सपना भनेको चाहिँ के अरे धरानलाई पानी खुवाउँछु भन्नुभएको थियो होइन, चुनावी एजेन्डै उहाँ त्यही थियो, उहाँको पानीकै आन्दोलन गरेर आउनुभएको पनि हो। अब ठुलो प्रोजेक्ट लानको लागि केन्द्रले बजेट दिएन। अब सानो प्रोजेक्ट तपाईँको उहाँले विभिन्न सर्दो खर्दो निशाने को कहाँको पानी जम्मा गरेर खुवाउनु भयो होइन, उहाँले गरेको प्रतिबद्धता, उहाँको बाचा त पुरा गर्नुभयो उहाँले। अब अब पनि के चाहन्छ यी राजनीतिक दलहरू होइन? विभिन्न चाहिँ लान्छना लाउने, आरोप लाउने, हर्के हलदार भन्ने होइन, यो चाहिँ के मानसिक समस्या हो यस्तो कुरा काट्नेहरूको?
राज्यले सुन्नु न,
होइन भन्नु न, मानसिक समस्या हो कुरा काट्ने। हर्क साम्पाङको कुरा काट्ने भनेको मानसिक समस्या भएकाहरू हुन्।
राज्यले नि हलदार अझ माथिल्लो पद दियो क्या, तर हर्क हलदार होइन, हर्क सिपाही हो।
हो।
यो देशको जनताको चाहिँ एउटा वफादार सिपाही हो हर्क। अब देशमा हर्काबाद चलाउनुपर्छ है,
होइन, एउटा कुरो जोडेको त्यो हर्के हलदार भन्नेको मानसिकता चाहिँ कुन ठाउँ ठिक छ कि छैन?
हर्काबाद चलाउनुपर्छ अब होइन। म भन्दैछु तपाईँलाई,
कसरी होइन सुन्नु न, हर्के हलदार कसरी जोडियो?
होइन त्यो त
एउटा त सिरियलको नाम थियो हर्के हलदार भन्ने, त्यहीबाट शब्द सापट्टि लिएर त्योबाट सिकेर भनेका हुन् कि होइन तपाईँको?
होइन, उहाँहरूले हर्क साम्पाङ मेयर साहबलाई चाहिँ डोमिनेट गर्न चाहेको हो हर्के हलदार भनेर। तर उहाँहरूले चाहिँ एउटा भन्ने भनेको छ नि, म त लात्ताले हान्दाखेरि माथि खाटमा पो पुगेछु भन्छ नि, याद छ तपाईँलाई त्यो कुरा? बुढा पुर्ख्यौली कहानीहरू छ नि, मलाई त फल्नाले लात्ताले हानेको थियो, म त खाटमा पो पुगेछु भन्छ नि, त्यस्तै कुराहरू क्या।
ए
उहाँलाई चाहिँ हर्के सिपाही भन्नुपर्ने, तर हर्के हलदार भन्नुभयो क्या।
ए
अब दर्जा त उहाँहरूले थप्दै लानु भएको छ क्या, तर हर्के चाहिँ के अरे हर्क साम्पाङ चाहिँ हलदार होइन, हर्क साम्पाङ चाहिँ यो देशको सिपाही हो है। उहाँहरूले प्रमोसन उहाँलाई थप्दै जानुभएको छ, तर उहाँहरूले भनेको उल्टा भयो क्या, ठिक विपरीत भयो।
ए
उहाँहरूले गिराउनु खोजेको, तर उहाँ माथि डेभलप गर्दै लानु भएको छ। उहाँलाई खुसी लाग्छ, हर्के हलदार भनोस् कि जमदार भनोस् कि मेजर भनोस् कि जे जे भनोस्, उहाँले चाहिँ सिपाहीको रूपमा देशको जनताको सिपाहीको रूपमा काम गर्नुभएको छ।
ए
हर्क एउटा चाहिँ साहसी, वफादार साहसी उहाँ चाहिँ सिपाही हो।
वफादार सिपाही, जनताप्रति वफादार।
जति भने पनि
ए भनेपछि हर्क साम्पाङले गरेका कामहरू ठिक छन्, राम्रा छन्।
मेरो लागि र नेपाली जनताको करिब करिब धराने त अब पुरै नै होइन, सबै जस्तो नै 100मा 100% जस्तो नै उहाँको चाहिँ नेगेटिभमा पोजिटिभमा हुनुहुन्छ है सबैजना। तर अलिअलि थोरथोरै होला केही व्यक्तित्वहरू आरिसे डाहा गर्नेहरू होइन, 10-15%हरू होला, तर तिनीहरू पनि केही समयपछि यो 84मा पक्कै पनि लाइनमा आइसक्नेछ र धरानलाई सर्वेसर्व हर्काबाद बनाएर छाड्नेछ, मलाई विश्वास छ।
लाइन छ, छाड्नेछ। अब के भविष्यमा हर्क साम्पाङ यो देशमा मन्त्री बन्ला?
मन्त्री होइन, हर्क साम्पाङ राष्ट्रपतिमा आउनुपर्छ।
राष्ट्रपति आएर कुनै अधिकारै हुँदैन काम गर्ने, देशको सर्वोच्च पद त हो तर काम गर्ने कुनै अधिकार हुँदैन, निर्णय गर्ने अधिकार हुँदैन। कि त कार्यकारी राष्ट्रपति हुनु पर्यो,
म हो यही भन्दैछु क्या तपाईँलाई। प्रत्यक्ष कार्यकारी प्रणाली अन्तर्गत चुनाव अन्तर्गत यसरी चाहिँ अब आउनुपर्ने अवस्था आउँछ क्या। राष्ट्रपतिमा आएर यो देशलाई चाहिँ एकदम अगाडि पुरा, किनभने कार्यकारी प्रत्यक्ष प्रणाली अन्तर्गत आयो भने सम्पूर्ण सबै जनताले चुनेको हुन्छ नि त।
आमूल परिवर्तन गर्नु पर्यो।
अहिले त सदनमा आउने हो, बास ताली पिटिदिने हो 100-200 जनाले, अनि प्रधानमन्त्री राष्ट्रपति बनाउने हो। तर प्रत्यक्ष कार्यकारी अन्तर्गत चाहिँ आयो भने उहाँलाई चाहिँ सम्पूर्ण सबै जनताहरूले चुनेको हुन्छ,